नर्भस सिस्टम अफ फ्रग पढ्ने है। फ्रगको नर्भस सिस्टमलाई कतिवटा पार्टमा डिभाइड गर्ने? तीनवटा पार्टमा। एउटा हुन्छ सेन्ट्रल नर्भस सिस्टम CNS, अर्को हुन्छ पेरिफेरल नर्भस सिस्टम PNS, अर्को हुन्छ अटोनोमिक नर्भस सिस्टम। बुझ्यो? यसलाई भन्छ central nervous system, central nervous system. अर्को यो
सर यो फर्स्ट स्लाइड हो।
पेरिफेरल नर्भस सिस्टम, अर्को हुन्छ autonomic nervous system, autonomic nervous system. बुझ्यो? कति किसिमको नर्भस सिस्टम भयो?
तीन किसिमको,
तीन किसिमको। के के?
CNS, PNS, ANS।
CNS, PNS र ANS। बुझ्यो? Central nervous system, peripheral nervous system, अर्को हुन्छ अटोनोमिक नर्भस सिस्टम। भयो हैन? ल, अब सेन्ट्रल नर्भस सिस्टममा के के हुन्छ? CNS मा हुन्छ। CNS मा के हुन्छ? CNS मा हुन्छ brain and spinal cord, brain र स्पाइनल कोर्ड हुन्छ। बुझ्यो? PNS मा के हुन्छ भन ल?
नर्भहरू सर।
नर्भहरू, क्रेनियल नर्भ र स्पाइनल नर्भ, क्रेनियल नर्भ, अर्को के हुन्छ? स्पाइनल नर्भ, क्रेनियल नर्भ र के स्पाइनल नर्भ हुन्छ। अटोनोमिक नर्भस सिस्टममा के हुन्छ?
सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक।
सिम्प्याथेटिक र पारासिम्प्याथेटिक हुन्छ। सिम्प्याथेटिक नर्भस सिस्टम, अर्को हुन्छ पारासिम्प्याथेटिक नर्भस सिस्टम। बुझ्यो? सेन्ट्रल नर्भस सिस्टममा हुन्छ brain and spinal cord, peripheral nervous सिस्टममा हुन्छ क्रेनियल नर्भ र स्पाइनल नर्भ, अटोनोमिक नर्भस सिस्टममा हुन्छ सिम्प्याथेटिक र पारासिम्प्याथेटिक नर्भस सिस्टम। है, भयो?
Yes sir.
ल, अब हामी पढ्ने ब्रेनको बारेमा। हामी के को बारेमा पढ्ने? ब्रेनको बारेमा। अब ब्रेनमा हेऱ्यो भने यहाँ तिम्रो फिगरमा देखाइरहेको छ ब्रेनलाई कति पार्टमा डिभाइड गरेको छ? फोर ब्रेन, मिड ब्रेन र के रे हाइन्ड ब्रेन। बुझ्यो? ब्रेनलाई कति पार्टमा डिभाइड गरिएको छ?
तीन पार्ट।
तीन पार्ट। के के? Fore brain, mid brain र हाइन्ड ब्रेन।
hind brain,
फोर ब्रेनमा के हुन्छ? ओल्फ्याक्टरी लोब र सेरेब्रल हेमिस्फियर। अर्को हुन्छ डायनसिफेलन। के के? ओल्फ्याक्टरी लोब, सेरेब्रल हेमिस्फियर र के हुन्छ?
सेरेब्रल
डायनसिफेलन हुन्छ है फोर ब्रेनमा। मिड ब्रेनमा के हुन्छ? अप्टिक लोब। कतिवटा अप्टिक लोब छ? यो र यो दुईवटा अप्टिक लोब छ हैन? दुईवटा अप्टिक लोब छ, त्यसैले के भन्छ? कर्पोरा बाइजेमिना, कर्पोरा बाइजेमिना भन्छ। एउटा यो पार्ट भयो। अर्को पार्ट के हो मिड ब्रेनको?
मिड ब्रेनको
अर्को पार्ट हो क्रुरा सेरेब्री। के हो? क्रुरा सेरेब्री हो। बुझ्यो? कर्पोरा बाइजेमिना, अर्को के रे? क्रुरा सेरेब्री। यो मिड ब्रेनको पार्ट हो। यो मिड ब्रेनमा हुन्छ, मिड ब्रेन। अब हेर हाइन्ड ब्रेन। हाइन्ड ब्रेनमा के के हुन्छ?
सेरिबेलम र मेडुला अब्लङ्गाटा।
यो हो सेरेबेलम। यो पार्ट के हो? सेरेबेलम हो। यो सेरेबेलम हो। अनि यो देखाएको छ, यो यहाँदेखि यहाँसम्म यो हो मेडुला अब्लङ्गाटा। के हो यो? मेडुला अब्लङ्गाटा हो। यसमा के हुँदैन? पोन्स भ्यारोली एब्सेन्ट हुन्छ, पोन्स भ्यारोली हुँदैन, बुझ्यो? फ्रगको हाइन्ड ब्रेनमा पोन्स भ्यारोली हुँदैन, बुझ्यो? त फ्रगको ब्रेनमा ब्रेनलाई कति पार्टमा डिभाइड गरिएको छ?
तीन पार्ट।
तिनटा।
के के?
Four
Forebrain, hindbrain.
Fore brain, mid brain र हाइन्ड Brain.
Hindbrain.
Four ब्रेनको पार्टहरू के के हो?
Olfactory,
Occipital, cerebral hemisphere, diencephalon.
olfactory lobe, cerebral hemisphere अनि गएर डाइन्सेफेलन।
यसमा हुन्छ ओल्फ्याक्टरी लोब। के लोब?
अल्फ्याक्टरी।
ओल्फ्याक्टरी लोब। यो हो नि ओल्फ्याक्टरी लोब, बुझ्यो? अनि ओल्फ्याक्टरी लोबबाट के निस्केको छ?
अल्फ्याक्टरी नर्भहरू।
ओल्फ्याक्टरी नर्भ निस्केको छ, बुझ्यो? अनि ओल्फ्याक्टरी लोबमा क्याभिटी हुन्छ, त्यसलाई के भन्छ?
Paracoel, rhinocoel,
राइनोसिल। के सिल रे? राइनोसिल। राइनोसिल के हो? Cavity present in olfactory lobe is called rhinocoel. Olfactory लोबमा cavity हुन्छ, त्यसलाई के भन्छ? राइनोसिल भन्छ, बुझ्यो? अनि ओल्फ्याक्टरी लोबको फङ्सन के हो? ओल्फ्याक्सन। ओल्फ्याक्सन भनेको के?
स्मेल। के थियो?
स्मेलिङ। ओल्फ्याक्सन भनेको के? स्मेलिङ, बुझ्यो? फोर ब्रेनमा के हुन्छ? ओल्फ्याक्टरी लोब। ओल्फ्याक्टरी लोबमा क्याभिटी हुन्छ, त्यसलाई के भन्छ? राइनोसिल। अनि ओल्फ्याक्टरी लोबको फङ्सन के हो?
स्मेलिङ।
स्मेलिङ। अर्को हुन्छ यो हो सेरेब्रल हेमिस्फियर। सेरेब्रल के रे?
हेमिस्फियर।
हेमिस्फियर। कतिवटा सेरेब्रल हेमिस्फियर छ? एउटा यो, अर्को यो।
दुईटा।
भन्दाखेरि के रे? Right cerebral hemisphere, right cerebral hemisphere. अर्को के हुन्छ?
Left.
Left cerebral hemisphere. Right cerebral hemisphere, अर्को के हुन्छ? लेफ्ट सेरेब्रल हेमिस्फियर हुन्छ है। अब यो सेरेब्रल हेमिस्फियर के हो? लार्जेस्ट पार्ट अफ ब्रेन हो यो, largest part of brain. Cerebral hemisphere is largest part of brain. अनि यसमा क्याभिटी हुन्छ, यसमा के हुन्छ? क्याभिटी हुन्छ, त्यसलाई के भन्छ? ब्रेनको क्याभिटीलाई के भन्छ? Cavity present in brain is called के?
Paracoel.
Ventricle. के भन्छ रे? भेन्ट्रिकल्स। भेन्ट्रिकल्स भनेको के?
Cavity present in brain.
Cavity present in brain, त्यसलाई के भन्छ? भेन्ट्रिकल भन्छ, बुझ्यो? अनि यसमा के हुन्छ? यो राइट सेरेब्रल हेमिस्फियर, यो लेफ्ट सेरेब्रल हेमिस्फियर। अनि राइट सेरेब्रल हेमिस्फियरमा पनि क्याभिटी हुन्छ, लेफ्ट सेरेब्रल हेमिस्फियरमा पनि क्याभिटी हुन्छ। अनि यो क्याभिटीलाई के भन्छ? First ventricle. अनि यसलाई के भन्छ? Second ventricle. यो दुवै के हो? भेन्ट्रिकल हो, फर्स्ट भेन्ट्रिकल र सेकेन्ड भेन्ट्रिकल। अनि यो फर्स्ट र सेकेन्ड भेन्ट्रिकललाई एज अ होल यो दुवैलाई के भन्छ? पारासिल भन्छ। के भन्छ? पारासिल्स। पारासिल्स के हो? Ventricle present in olfactory, ventricle present in cerebral hemisphere called paracoel. यसलाई ल्याटरल भेन्ट्रिकल पनि भन्न मिल्छ। के भेन्ट्रिकल रे? ल्याटरल भेन्ट्रिकल, ल्याटरल साइडमा हुन्छ, त्यसले यसलाई भन्छ ल्याटरल भेन्ट्रिकल्स पनि भन्न मिल्छ, बुझ्यो? राइट Cerebral हेमिस्फियरमा भेन्ट्रिकल हुन्छ, त्यसलाई के भन्ने?
Yes.
First ventricle.
सेकेन्डमा हुन्छ त्यसलाई के अरे लेफ्ट सेरेब्रल हेमिस्फियरमा हुन्छ त्यसलाई के भन्ने?
Second.
Second ventricle. बुझ्यो? दुवै भेन्ट्रिकललाई एज अ होल के भन्छ?
बुझ्यो। प्यारासिल।
पारासिल अथवा
लेटरल भेन्ट्रिकल।
ल्याटरल भेन्ट्रिकल भन्छ। भयो? ल, यति बुझ्यो?
बुझ्यो सर।
ल, यसमा
Yes sir.
डायन्सेफालन भनेको सेरेब्रम होइन?
डायन्सिफेलन भनेको छुट्टै कुरा हो। अब यो अर्को हुन्छ के रे?
डायन्सेफालन आयो।
डायनसेफेलन। अनि डायन्सिफेलनको पार्टहरू तिमीहरूले पढ्यो होला नि। एउटा हुन्छ इपिथ्यालमस, पढेको छ?
Yes sir, epithalamus, thalamus र हाइपोथ्यालमस।
इपिथ्यालमस हुन्छ, थ्यालमस हुन्छ, अर्को हुन्छ हाइपोथ्यालमस। इपिथ्यालमस, थ्यालमस, अर्को के हुन्छ? हाइपोथ्यालमस हुन्छ, हैन? तर यसमा यो डायन्सिफेलन चाहिँ त्यति डेभलप हुँदैन। जस्तो इपिथ्यालमसमा तिमीहरूले के पढेका छौ?
Pineal city, pineal.
Pineal gland पढ्यो। के ग्ल्यान्ड रे? Pineal gland. अनि फ्रगको यो पाइनियल ग्ल्यान्ड भेस्टिजियल हुन्छ, यो ब्रो स्पटमा चेन्ज हुन्छ पाइनियल ग्ल्यान्ड। अनि बिचको पार्टलाई के भन्छ? थ्यालमस। थ्यालमसलाई के भन्छ? गेटवे अफ ब्रेन भन्छ। Thalamus is called gateway of के रे? ब्रेन। थ्यालमसलाई के भन्छ? Gateway of brain. अनि हाइपोथ्यालमस के हो? What is hypothalamus? Part के रे? इपी भनेको के? माथि, थ्यालमसको माथिको पार्टलाई इपिथ्यालमस भन्छ। हाइपो भनेको बिलो, अनि थ्यालमसको तलको पार्टलाई के भन्छ? हाइपोथ्यालमस भन्छ। अनि हाइपोथ्यालमसमा तिमी यहाँ देखिरहेछौ पिट्युटरी बडी देखिरहेछ, के अरे pineal gland, pineal body, pineal stalk, यो देखिरहेछौ होइन?
Yes sir.
अर्को यहाँ तिमी के देखिरहेछौ? एन्टेरियर कोरोइड प्लेक्सस। के प्लेक्सस? Anterior choroid plexus. अब तिमी ह्युमनमा यो पढ्यो होला, hypothalamus. Hypothalamus is important link between के? ल भन। Hypothalamus is important link between,
Nervous system and endocrine system.
हो, hypothalamus is important link between nervous system and endocrine system. Hypothalamus is important link between nervous system and endocrine system. Nervous system र endocrine system, nervous system लाई endocrine system सँग जोड्ने बीचको पार्टलाई के भन्छ? हाइपोथ्यालमस भन्छ। कुरा बुझ्यो? अनि हाइपोथ्यालमसको फंक्सन पढ्यो होला नि ह्युमनमा?
Yes sir.
City square भनेर।
सिट स्क्वायर पढ्यो होला, के पढ्यो होला? सिट स्क्वायर। यो थाहा छँदैछ, म धेरै भन्दैन। भयो। यो हामी के को बारेमा पढ्यो?
फोर ब्रेन भयो।
अनि थ्यालामसको काम चाहिँ खासमा के हुन्छ सर?
थ्यालमसको यहाँ के छ? गेटवे अफ ब्रेन भनेको के?
Relay center.
ब्रेनमा कुनै पनि कुरा बाहिरबाट आउँछ भने त्यो सबभन्दा पहिले कहाँ जान्छ?
थ्यालामसमा।
थ्यालमसमा जान्छ। अनि थ्यालमसले त्यो कुरा रिसिभ गरेर कुन कुरा कहाँ पठाउनु पर्ने हो त्यहाँनिर पठाउँछ। त्यसैले यसलाई भन्छ गेटवे अफ ब्रेन, अथवा तिमीले स्विच बोर्ड अफ ब्रेन भने पनि हुन्छ।
हुन्छ सर।
स्विच बोर्ड के भने रे? स्विच बोर्ड अफ ब्रेन भने पनि हुन्छ।
Sir, hypothalamus यसमा डेभलप हुन्छ कि नै?
यसमा हाइपोथ्यालमस डेभलप हुँदैन। अब हाइपोथ्यालमसले त टेम्परेचर रेगुलेसन पनि गर्छ नि, बडीको टेम्परेचर कन्स्टेन्ट राख्ने काम गर्छ नि हैन ह्युमनमा।
यस सर, गर्छ।
अनि तर फ्रगको बडीको टेम्परेचर कन्स्टेन्ट हुन्छ?
हुँदैन सर, कोल्ड ब्लडेड हो।
फ्रग के हो? कोल्ड ब्लडेड हो। बडीको टेम्परेचर इन्भाइरोमेन्ट अनुसार के गर्छ? घटबढ गर्छ। बडी टेम्परेचर इन्भाइरोमेन्ट अनुसार के गर्छ? घटबढ गर्छ। बुझ्यो? बुझ्यो कि बुझेन?
Yes sir.
त्यसैले हाइपोथ्यालमस त्यति डेभलप हुँदैन। बुझ्यो होइन?
बुझ्यो Sir.
Yes sir.
ल ल, यसको स्क्रिनसट लिन्छ भने लिइहाल। भयो।
Yes sir.
ल, अब हामी यो फोर ब्रेनको बारेमा पढ्यौँ। अब पढ्ने मिड ब्रेन। मिड ब्रेनमा, मिड ब्रेनको पार्ट हामी के के पढ्यौँ ल भन।
Corpora bigemina र cerebral crura cerebri. Optic lobe sir, optic lobe र crura cerebri.
Corpora
Bigemina.
bigemina. Corpora bigemina किन भन्छ भने यसमा दुईवटा अप्टिक लोब हुन्छ। कतिवटा अप्टिक लोब हुन्छ? यो दुईवटा, यो देखाएको छ नि, यो र यो दुईवटा अप्टिक लोब छ। यो अप्टिक लोब कतिवटा? दुईवटा। त्यसैले यसलाई भन्छ कर्पोरा बाइजेमिना। यो केसँग रिलेटेड हुन्छ? It is related to vision. केसँग related हुन्छ? भिजनसँग रिलेटेड हुन्छ है। मानिसमा के हुन्छ? कर्पोरा बाइजेमिना हुन्छ कि कर्पोरा क्वाड्रिजेमिना?
Quadrigemina हुन्छ।
Quadrigemina.
Superior क्यानिकुलाई।
कर्पोरा क्वाड्रिजेमिना हुन्छ मानिसमा, ह्युमनमा। बुझ्यो? चारवटा अप्टिक लोब हुन्छ यसरी। यो माथिको लागि के भन्छ? सुपेरियर कोलिकुली, सुपेरियर कोलिकुली। तलको लागि के भन्छ? इन्फेरियर कोलिकुलाई। बुझ्यो? तर यो त ह्युमनमा हुन्छ, फ्रगमा यस्तो हुन्छ? हुँदैन।
हुँदैन।
अनि अप्टिक लोबमा, यो अप्टिक लोबमा क्याभिटी हुन्छ। अप्टिक लोबमा के हुन्छ? क्याभिटी। यो क्याभिटीलाई के भन्छ? अप्टोसिल भन्छ। के भन्छ? अप्टोसिल। अप्टोसिल के हो? Cavity present in optic lobe is called के रे? अप्टोसिल। बुझ्यो?
Yes sir.
Cavity present in optic lobe is called के रे?
Optocoel.
अप्टोसिल। त्यस्तै अब अर्को हुन्छ क्रुरा सेरेब्री। क्रुरा सेरेब्री, बुझ्यो?
Yes sir.
क्रुरा सेरेब्रीले के गर्छ? यो फोर ब्रेनलाई, यो फोर ब्रेन अनि यो हाइन्ड ब्रेन, यसलाई के गर्छ? यो फोर ब्रेन र हाइन्ड ब्रेनलाई कनेक्ट गर्ने बिचको यो ब्यान्डलाई के भन्छ? क्रुरा सेरेब्री। भन्दाखेरि के हो यो? Band of nerve fibers which connect forebrain with hindbrain. Forebrain with के रे?
Hind brain.
Hindbrain. यो हामी के को बारेमा
हाम्रो मिड ब्रेन सक्यो जस्तो लाग्यो।
सर जानुभयो जस्तो छ।
लाइन गयो कि के हो?
के भएको रहेछ?
नेट गए जस्तो छ सर।
ए, नेट गएको थियो जस्तो छ। अब त आयो हैन?
स्क्रिन
सुनिरहेछौ?
स्क्रिन सेयर भएन सर।
स्क्रिन सेयर भएन?
नै।
छैन सर।
अब भयो?
Yes sir.
ल, हामी के पढेको? मिड ब्रेन पढिसक्यो हैन?
Yes sir. क्रुरा सेरिबेरीमा, क्रुरा सेरिबेरीसम्म भन्नुभयो।
अब पढ्ने ल, अब पढ्ने हाइन्ड ब्रेन। हाइन्ड ब्रेन पढ्ने हैन? हाइन्ड ब्रेनको पार्टहरू के के हुन्छ? यसमा हुन्छ सेरेबेलम। सेरेबेलम यो हो, सेरेबेलम हो। सेरेबेलम के हो? Not well developed, not well developed. Cerebellum फ्रगमा well developed हुँदैन। अनि सेरेबेलमको मेन काम के हो? What is the main function of cerebellum?
Muscles control गर्छ, balance in body,
Balance the body. बडीलाई ब्यालेन्स गर्ने काम गर्छ। कसरी ब्यालेन्स गर्छ?
कोअर्डिनेसन।
मसल, शरीरमा जति पनि मसल्सहरू हुन्छ तिनीहरूको बिचमा कोअर्डिनेसन गर्छ हैन? के गर्छ? Coordinate muscles of the body. बुझ्यो? शरीरमा जति पनि मसल्स हुन्छ, जस्तो मानिसको शरीरमा कतिवटा मसल्स हुन्छ? Number of muscles in human body
750 हो सर। 750।
639 मसल्स हुन्छ। यो ह्युमन बडीमा टोटल नम्बर अफ मसल्स कति हुन्छ? 639 मसल्स हुन्छ यो। अनि यो मसल्सहरूको बिचमा प्रोपर कोअर्डिनेसन कसले गर्छ? यही सेरेबेलमले गर्छ। र मसल्सहरूको बिचमा प्रोपर कोअर्डिनेसन गरेर बडीलाई ब्यालेन्स गर्ने काम गर्छ है। अर्को यसले के पनि गर्छ? भोलन्टरी मुभमेन्ट पनि गराउँछ। के गराउँछ? भोलन्टरी के रे?
मुभमेन्ट।
भोलन्टरी मुभमेन्ट गराउँछ। कसले?
सेरेबेलम।
सेरेबेलमले शरीरमा के गराउँछ? भोलन्टरी मुभमेन्ट गराउँछ। बुझ्यो? के गराउँछ?
भोलुन्टरी मुभमेन्ट गराउँछ, मसल कोअर्डिनेट।
सेरेबेलम। यसमा क्याभिटी हुँदैन है। के हुँदैन?
Absence of cavity.
Absence of cavity. अब ह्युमनमा भयो भने धेरै हुन्छ। ह्युमनमा के हुन्छ? सेरेबेलर हेमिस्फियर हुन्छ हैन? तर यसमा त्यस्तो सेरेबेलर हेमिस्फियर हुँदैन। अर्को यसमा के हुँदैन? पोन्स भ्यारोली पनि हुँदैन। बुझ्यो? ल, अब अर्को हुन्छ मेड्युला अब्लङ्गाटा। मेड्युला के रे? Oblongata. Medulla oblongata is posterior most part of brain. यो के हो? Posterior most part of brain. Medulla oblongata is posterior most part of brain. अब यसले के गर्छ? Connect medulla oblongata connect brain with spinal cord. Connect brain with Spinal cord. Medulla अब्लङ्गाटाले ब्रेनलाई spinal कोर्डसँग connect गर्छ, यति बुझ्ने। अनि मेड्युला अब्लङ्गाटामा क्याभिटी हुन्छ, त्यसलाई के भन्छ? फोर्थ भेन्ट्रिकल। के भन्छ? फोर्थ भेन्ट्रिकल भन्छ, अथवा यसलाई भन्छ मेटासिल पनि भन्छ। Cavity present in medulla oblongata is called के अरे? Fourth ventricle or metacoel. Medulla अब्लङ्गाटाको function के हो? मेड्युला अब्लङ्गाटा के हो? मेड्युला अब्लङ्गाटामा के हुन्छ? रेस्पिरेटरी सेन्टर हुन्छ, रेस्पिरेटरी सेन्टर। अर्को के हुन्छ? Cardiac center. Respiratory center and cardiac center located in medulla oblongata. Respiratory सेन्टरले के गर्छ? हार्ट बिट रेटलाई मेन्टेन गर्छ।
Respiratory
respiratory
heart beat maintain गर्छ।
ए कार्डियक सेन्टरले हार्ट बिट रेट मेन्टेन गर्छ, रेस्पिरेटरी सेन्टरले रेस्पिरेटरी रेट मेन्टेन गर्छ। मानिसको रेस्पिरेटरी रेट कति हुन्छ ल भन?
एडल्टको सर 12 देखि 16 पर मिनट।
एडल्टको 12 देखि 16 हुन्छ पर मिनट रेस्पिरेटरी रेट। अनि इन्फ्यान्टको कति हुन्छ भर्खर जन्मेको?
30 above।
40देखि 60 पल्ट हुन्छ। कति हुन्छ? 40देखि 60 पल्ट हुन्छ है रेस्पिरेटरी रेट। रेस्पिरेटरी रेट कसले मेन्टेन गर्छ? मेडुला अब्लङ्गाटामा हुन्छ रेस्पिरेटरी सेन्टर, त्यसले रेस्पिरेटरी रेट मेन्टेन गर्छ। त्यस्तै हार्ट बिट रेट कसले मेन्टेन गर्छ?
Cardiac.
Cardiac. त्यो पनि कहाँ हुन्छ? मेडुला अब्लङ्गाटामा। मानिसको हार्ट बिट रेट कति हुन्छ?
72।
Times
72। तर फ्रगको कति हुन्छ?
64 times.
64 beats per minute हुन्छ। फ्रगको रेस्पिरेटरी रेट हुन्छ 64 बिट्स पर मिनट।
सर यिनी यसले सर रिफ्लेक्स एक्सन यसमा हुँदैन हो?
बुझ्यो?
यसमा रिफ्लेक्स एक्सन हुँदैन हो?
त्यति डेभलप हुँदैन। अब त मेडुला अब्लङ्गाटामा धेरै हुन्छ नि, अरू सेन्टरहरू पनि त हुन्छ होइन, respiratory center, cardiac center, sneezing center, yawning center, vomiting center, vasomotor center, यिनीहरू सबै हुन्छ। तर फ्रगमा त्यो त्यति डेभलप हुँदैन। भ्यासोमोटर सेन्टर केलाई भन्छ थाहा छ?
भेसलमा जसले काम गर्छ सर।
भ्यासोमोटर सेन्टर। यो भ्यासोमोटर सेन्टरले के गर्छ? ब्लड प्रेसर कन्ट्रोल गर्छ, भनेको ब्लड भेसेल्सलाई डाइलेट गर्छ अथवा ब्लड भेसेल्सलाई कन्स्ट्रिक्ट गराएर ब्लड प्रेसर मेन्टेन गर्छ। अब यो डिफ्रेन्ट सेन्टर्सहरू तिमीहरू पढ्यो होला ह्युमनको ब्रेनमा, ह्युमनको मेडुला अब्लङ्गाटामा। यसमा चाहिँ त्यति डेभलप्ड हुँदैन, बुझ्यो?
Yes sir.
ल, हामी यो पढ्यौँ के को बारेमा? ब्रेनको स्ट्रक्चर। अब ब्रेनमा के हुन्छ? भेन्ट्रिकल्स हुन्छ। यहाँ तिमी देखिरहेछौ भेन्ट्रिकल्सको figure, ventricles of brain of के रे? फ्रग। अब भेन्ट्रिकल भनेको के हो? What is ventricle?
Cavity present in brain.
Cavity present in brain is called ventricle. अब तिमी देखिरहेछौ यो फर्स्ट भेन्ट्रिकल हैन, यो सेकेन्ड भेन्ट्रिकल, फर्स्ट भेन्ट्रिकल र सेकेन्ड भेन्ट्रिकल। फर्स्ट र सेकेन्ड भेन्ट्रिकललाई एज अ होल के भन्छ?
Paracoel.
प्यारासिल अथवा के भन्छ? ल्याटरल भेन्ट्रिकल पनि भन्छ। प्यारासिल्स अथवा के भन्छ? ल्याटरल भेन्ट्रिकल पनि भन्छ। अर्को हेर, यहाँ के छ?
Third ventricle.
Third ventricle. यो थर्ड भेन्ट्रिकल हुन्छ, थर्ड भेन्ट्रिकललाई भन्छ diocoel. Third ventricle is also called के रे? डायोसिल। यो केमा हुन्छ? डायन्सिफेलनमा हुन्छ। Third ventricle is also called diocoel Present in diencephalon, डायन्सिफेलनमा हुन्छ, बुझ्यो?
बुझ्यो।
अनि अर्को हुन्छ के अरे फोर्थ भेन्ट्रिकल। फोर्थ भेन्ट्रिकललाई के भन्छ? मेटासिल भन्छ। Fourth ventricle is also called metacoel, present in medulla oblongata. Medulla अब्लङ्गाटामा हुन्छ। Metacoel is present in medulla oblongata. अब अर्को हेर है, यो फर्स्ट र सेकेन्ड भेन्ट्रिकल केसँग कम्बाइन गर्छ? थर्ड भेन्ट्रिकलसँग। अनि यसको यो बिचको पार्टलाई के भन्छ थाहा छ? यसलाई भन्छ foramen of Monro. Foramen of के रे?
मोनरो।
मोनरो भन्छ। के भन्छ? Foramen of Monro. यो सोध्न सक्छ, कसको बिचमा हुन्छ फोरामेन अफ मोनरो?
सेकेन्ड र थर्डको बिचमा।
होइन, पारासिल र डायोसिलको।
लेटरल र
ल्याटरल र मिडल।
पारासिल र डायोसिलको बिचमा क्याभिटी हुन्छ, अथवा पारासिललाई डायोसिलसँग कनेक्ट गराउने बिचको स्ट्रक्चरलाई के भन्छ? Foramen of Monro. त्यस्तै हेर, यो के हो? थर्ड भेन्ट्रिकल। यो के हो? Fourth ventricle. Third भेन्ट्रिकललाई फोर्थ भेन्ट्रिकलसँग कनेक्ट गराउने बिचको यो स्ट्रक्चरलाई के भन्छ? एक्विडक्ट अफ सिल्भियस। के भन्छ? एक्विडक्ट अफ सिल्भियस, अथवा यसलाई भन्छ आइटर। के भन्छ? आइटर, अथवा के भन्छ? एक्विडक्ट अफ सिल्भियस भन्छ। एक्विडक्ट अफ सिल्भियस और के रे? आइटर भयो। एक्विडक्ट अफ सिल्भियस और के रे? आइटर भन्छ। त यो हामी के को बारेमा कुरा गर्यौं?
भेन्ट्रिकल्स अफ ब्रेन।
अर्को हेर, यहाँ अप्टिक भेन्ट्रिकल लेखेको छ नि, यो केमा हुन्छ? अप्टिक लोबमा हुन्छ। यसलाई हामीले के भनेका थियौँ?
कर्पोरा बाइजेमिना वाला।
कर्पोरा बाइजेमिना त दुईवटा अप्टिक लोब भयो, अनि यसमा क्याभिटी हुन्छ, त्यसलाई के भनेको थियो?
अप्टोसिल।
अप्टोसिल भनेको थियो। त्यो अप्टिक भेन्ट्रिकल भन चाहे के भन, अप्टोसिल भन। अनि यो भेन्ट्रिकल केले भरिएको हुन्छ?
Cavity CSF.
CSF.
CSF. Ventricle of brain is filled with cerebrospinal fluid. Ventricle of brain is filled with के रे? Cerebrospinal fluid. Cerebrospinal fluid सँग भरिएको हुन्छ के? Ventricle of brain. अनि सेरेब्रोस्पाइनल फ्लुइड कसले सेक्रेट गर्छ?
Choroid plexus.
Choroid plexus. कुरा बुझ्यो? Cerebrospinal fluid is secreted by choroid plexus. सक्यो? सक्यो। के सक्यो? भेन्ट्रिकल्स अफ ब्रेन सक्यो है। ल, त्यसपछि अब हामी यो पढिसक्यो हैन। अब ब्रेन पछि के पढ्ने?
Spinal cord.
Spinal cord पढ्ने। ब्रेन पछि अब पढ्ने के रे? स्पाइनल कोर्ड पढ्ने। अब स्पाइनल कोर्ड त थाहा छँदैछ तिमीहरूलाई। जस्तो यो ब्रेन भयो, यो के हो? ब्रेन हो। यो के हो? मेड्युला अब्लङ्गाटा हो। अनि यो के हो? यहाँदेखि यहाँसम्म यो के हो? स्पाइनल कोर्ड हो। यो के हो? स्पाइनल कोर्ड हो। बुझ्यो? अनि यो ब्रेनलाई चारैतिरबाट घेर्ने मेम्ब्रेनलाई के भन्छ? यसलाई के भन्छ ल भन्नु? सेन्ट्रल नर्भस सिस्टमलाई चारैतिरबाट यसरी कभर गर्छ, यसलाई के भन्छ? यो बाहिरकोलाई के भन्छ? ड्युरा म्याटर। अनि यो भित्रकोलाई के भन्छ?
Pia mater.
पाया म्याटर। के हुँदैन?
Arachnoid mater.
यसलाई भन्छ मेनिन्जिस। के भन्छ? मेनिन्जिस भन्छ। एज अ होल यसलाई भन्छ मेनिन्जिस। अनि यो दुवैको बिचमा स्पेस हुन्छ, त्यसलाई के भन्छ?
Subdural space.
Subdural space.
Subdural space. And this subdural space is filled with cerebrospinal fluid. Subdural space केले भरिएको हुन्छ? सेरेब्रोस्पाइनल फ्लुइडले भरिएको हुन्छ। बुझ्यो? अब यो स्पाइनल कोर्ड, यो यहाँदेखि यहाँसम्मलाई के भन्छ? Spinal cord. मानिसमा स्पाइनल कोर्ड कहाँदेखि कहाँसम्म हुन्छ? कहाँदेखि कहाँसम्म एक्सटेन्ड हुन्छ स्पाइनल कोर्ड मानिसमा भन ल। पढेको होला नि, इम्पोर्टेन्ट क्वेसन हो। फोरामेन अफ म्याग्नम थाहा छ?
त्यहाँबाट ओरिजिन हुने हो।
फोरामेन अफ म्याग्नम के हो ल भन।
मेडुला अब्लङ्गाटा त्यहीबाट निस्किन्छ र स्पाइनल कर्ड बन्छ।
त्यो
फोरामेन अफ म्याग्नम के हो यो? What is foramen of magnum?
ब्रेनको स्कलबाट जुन स्पाइनल कर्ड
स्कलको लार्जेस्ट ओपनिङलाई के भन्छ? फोरामेन अफ म्याग्नम भन्छ। बुझ्यो? यसलाई भन्ने foramen of magnum
Largest
largest opening of skull, जहाँबाट के गर्छ?
स्पाइनल कर्ड निस्केको हुन्छ।
Medulla oblongata connect to spinal cord through foramen of magnum. Foramen of Monro त पढ्यो नि हैन?
Yes sir. Lateral ventricle र त्यो थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने।
अनि मानिसको स्पाइनल कोर्ड कहाँदेखि कहाँसम्म हुन्छ?
हजुर सर।
फोरामेन अफ म्याग्नमबाट स्टार्ट भएर फाइनम टर्मिनालिसम्म।
यो लोकेसन कहाँदेखि कहाँसम्म हुन्छ? यहाँदेखि यहाँसम्म मानिसमा।
Yes sir.
Foramen म्याग्नमबाट सुरु भएर लम्बर
म्याग्नमदेखि स्टार्ट भएर फाइनम
C1 to L1 अथवा L2 सम्म हुन्छ नि,
L1
L1सम्म।
L1।
यो भनेको हैन। अब हेर, यो त मैले ह्युमनको भनेको है। फ्रगमा के हुन्छ? यो बाहिरको लागि के भन्छ? ड्युरा म्याटर, भित्रको लागि के भन्छ? पाया म्याटर। अनि यो पाया म्याटर थ्रेड जस्तो स्ट्रक्चरमा कन्टिन्यू हुन्छ र यो के गर्छ? युरो स्टाइलमा गएर कनेक्ट गर्छ। केमा कनेक्ट गर्छ? Euro style. Euro style के हो ल भन? What is urostyle?
10th vertebra of frog.
अस्ति पढाएको थियो, सर्कुलेटरी सिस्टम पढाउँदाखेरि पढाएको थियो। 10th vertebra of frog is called के रे? Euro style. अनि pia mater continue to urostyle, यसलाई के भन्छ थाहा छ? फाइलम टर्मिनल भन्छ। के भन्छ रे? Filum terminal. बुझ्यो? Filum terminale is thread like structure which is the continuation of pia mater up to urostyle. अर्को कर्डा इक्विना के होला भन? What do you mean by the term cauda equina? पढेको छ? ह्युमनको स्पाइनल कोर्ड पढ्दाखेरि पढेको होला। यहाँबाट बन्डल अफ नर्भ फाइबर निस्कन्छ। यो बन्डल अफ नर्भ फाइबरलाई भन्छ Cauda equina. Bundle of nerve fiber arising from posterior end of spinal cord. Bundle of nerve fiber arising from posterior end of spinal cord. त्यसलाई के भन्छ? Cauda equina. Cauda equina is similar to horse tail. घोडाको पुच्छर जस्तो हुन्छ।
पोस्टेरियर इन्ड अफ के भन्नुभएको थियो सर?
Spinal cord. Cauda equina कहाँबाट निस्कन्छ? यो कडा इक्विना हो। कडा इक्विना के हो? What is cauda equina?
Band of nerve fiber arising from posterior end of spinal cord.
अनि यो तलको पार्टहरू जस्तो एनस अथवा क्लोका, हाइन्ड के अरे हाइन्ड लिम्ब अथवा पेल्भिक गर्डलहरू, यो सबमा के हुन्छ? नर्भ सप्लाई हुन्छ।
र यही कोडा इक्विनाको त्यो नर्भ सप्लाई हुन्छ हैन?
यो कडा इक्विना नर्भ हो, बन्डल अफ नर्भ फाइबर, यो सप्लाई हुन्छ। जस्तो पिसाब फेर्नु पर्यो, मानिसमा पेसाब फेर्छ, दिशा फेर्छ, अनि त्यो ओपनिङमा स्फिङ्क्टर हुन्छ नि, त्यसलाई कन्ट्रोल गर्छ नि त्यो स्फिङ्क्टरलाई।
हो सर।
ए कडा इक्विना नर्भहरू गएर कन्ट्रोल गरेको, बुझ्यो?
हस्।
सर फ्रगमा स्पाइनल कर्डको त्यो लोकेसन के भन्नुभयो? त्यो C1 देखि L1 त्यो वुमेनको होइन? अनि फ्रगमा के हुन्छ र?
फ्रगमा पनि C1 देखि युरो कहाँसम्म हुन्छ यो? यसमा L1 L2 जस्तो हुँदैन, यसमा 10वटा भर्टिब्रा हुन्छ। फ्रगमा कतिवटा भर्टिब्रा हुन्छ?
10वटा।
यसमा हुन्छ एटलस हुन्छ, एक्सिस हुँदैन है। फर्स्ट र अर्को के हुन्छ? नाइन्थ भर्टिब्रा, अनि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ र सेभेन्थलाई भन्छ टिपिकल भर्टिब्री, अनि एट्थलाई भन्छ एम्फिसिलस, एम्फिसिलस भर्टिब्री। नाइन्थ के हो? असिलस हो। फर्स्ट पनि के हो? असिलस। तर टेन्थ भर्टिब्रालाई के भन्छ? टेन्थ भर्टिब्रालाई के भन्छ?
Eurostyle.
युरोस्टाइल।
युरोस्टाइल भन्छ। बुझ्यो? ल, कोनस मेडुलारिस भने थाहा छ? यो पोस्टेरियर एन्ड छ नि, के को पोस्टेरियर एन्ड?
स्पाइनल कर्डको।
अनि यो स्पाइनल कोर्डको यो पोस्टेरियर एन्डलाई भन्छ कोनस मेडुलारिस। के भन्छ? कोनस मेडुलारिस भन्छ। अब हेर्ने टिएस अफ स्पाइनल कोर्ड, के हेर्ने रे? टिएस अफ स्पाइनल कोर्ड पढेको छौ? पढेको छ कि छैन?
ह्युमन पढेको सर।
छैन पढेको?
होइन सर, ह्युमनको पढेको।
टिएस अफ स्पाइनल कोर्ड पढ्न सक्छौ। टिएस अफ
सर त्यो अघिको असिलस, त्यो अनटिपिकल एम्पिसिलस भनेको नर्भहरू होइन?
त्यो नर्भ होइन, भर्टिब्राको टाइप हो। अब टिएस अफ स्पाइनल कोर्डमा हेर है, यो के हुन्छ? सेन्ट्रल केनाल हुन्छ, अनि सेन्ट्रल केनालको वरिपरि यहाँनिर यो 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 के हो? यसलाई भन्छ ग्रे म्याटर। के म्याटर?
Grey matter.
Grey matter. यसलाई के भन्छ? व्हाइट म्याटर हो। यसलाई के भन्छ?
ग्रे म्याटर, बुझ्यो? अनि यसलाई के भन्छ? भेन्ट्रल रुट अथवा भेन्ट्रल हर्न भन्छ। यसलाई के भन्छ? डोर्सल रुट अथवा डोर्सल हर्न भन्छ। भेन्ट्रल रुट अथवा भेन्ट्रल हर्न, डोर्सल रुट अथवा के भन्छ? डोर्सल हर्न भन्छ। यसलाई भन्छ न्युरोसिल अथवा सेन्ट्रल केनाल भन्छ है। अनि यसको यताबाट आउँछ नर्भ, यताबाट नर्भ आउँछ, इम्पल्स लिएर आउँछ। यो नर्भलाई के भन्छ थाहा छ?
Sensory nerve.
यसलाई भन्छ अफेरेन्ट नर्भ। अफेरेन्ट नर्भलाई के पनि भन्छ?
Sensory nerve.
Sensory के रे नर्भ। यहाँनिर के हुन्छ? रिसेप्टर हुन्छ। त रिसेप्टरले के गर्छ? स्टिम्युलस रिसिभ गर्छ र त्यो स्टिम्युलस इम्पल्समा चेन्ज हुन्छ र त्यो इम्पल्स डोर्सल रुटबाट कहाँ जान्छ? स्पाइनल कोर्डमा इन्टर गर्छ। यसलाई भन्छ, बुझ्यो, एफेरेन्ट नर्भले सेन्सरी नर्भ। अनि यहाँबाट अर्को नर्भ निस्कन्छ, यो नर्भ यो निस्केर कहाँ जान्छ?
इफेक्टर अर्गन, जसले काम गर्छ।
यो जान्छ टार्गेट अर्गेनमा। इफेक्टर अर्गेन अरू के भन्ने? टार्गेट अर्गेन भन्ने। यो नर्भलाई के भन्ने?
Efferent nerve.
इफेरेन्ट नर्भ। के नर्भ? इफेरेन्ट नर्भ भन्ने, अथवा यसलाई के भन्छ? Motor nerve. अब यहाँ मोटर नर्भले के गर्छ? स्पाइनल कोर्डबाट इम्पल्स लिएर टार्गेट अर्गेनलाई दिन्छ। भन्दाखेरि सेन्सरी नर्भले के गर्छ? बाहिरबाट इम्पल्स सेन्ट्रल नर्भस सिस्टमलाई दिन्छ। इफेरेन्ट नर्भले अथवा मोटर नर्भले के गर्छ? सेन्ट्रल नर्भस सिस्टमबाट इम्पल्स लिएर टार्गेट अर्गेनलाई दिन्छ। बुझ्यो? यसरी receptors, afferent nerve, spinal cord, efferent nerve र टार्गेट अर्गेनको बीचमा आर्क बन्छ। यसलाई के भन्छ?
Reflex arc.
Reflex arc. यसको नाम हामी के दिन सक्छौँ? TS of spinal cord showing reflex arc. TS of spinal cord showing के रे? Reflex arc. कुरा बुझ्यो?
Yes sir.
केही सोध्नु छ भने सोध। अनि spinal cord is the center for reflex action लेखिहाल। Spinal cord is the center for reflex action. Spinal cord is the center for reflex action. यो पनि सोधेको क्वेसन हो है। यहाँबाट दुई तीनवटा क्वेसन सोध्न मिल्छ हैन। Spinal cord is the center for reflex action. सक्यो?
Yes sir.
Yes sir. Sir, त्यो सेन्ट्रल नर्भस सिस्टममा त्यो क्यालोजम क्युप्रोसम हुँदैन मान्छे जस्तै?
के?
क्यालोजम क्युप्रोसम जुन दुईटा सेरिब्रल हेमिस्फियर ह्युमनमा कनेक्ट गरेको हुन्छ।
दुईटा सेरेब्रल हेमिस्फियरमा के भन्यो?
दुईटा सेरिब्रल हेमिस्फियरलाई त्यो ह्युमनमा क्यालोजम क्युप्रोसम भनेर एउटा ब्यान्ड हुन्छ, त्यो कभर
कर्पस क्यालोसम भन्छ।
Yes sir.
कर्पस क्यालोसम म्यामेलियन ब्रेनमा मात्र हुन्छ, अरूको ब्रेनमा हुँदैन। Corpus callosum is characteristic feature of mammalian brain. Corpus callosum यो के हुन्छ?
Character
Characteristic feature of
mammalian brain.
mammalian brain. यो कर्पस क्यालोसम म्यामलको ब्रेनमा मात्र हुन्छ, अरूको ब्रेनमा हुँदैन। भन्दाखेरि फ्रगको ब्रेनमा पनि हुँदैन कर्पस क्यालोसम। बुझ्यो?
बुझ्यो।
Yes sir.
अरू केही सोध्नु छ भने सोध।
भयो सर।
भयो?
Yes sir.
अब के पढ्ने? अब पढ्ने पेरिफेरल नर्भस सिस्टम हैन? अनि पेरिफेरल नर्भस सिस्टममा के हुन्छ? क्रेनियल नर्भ हुन्छ। क्रेनियल के रे? नर्भ। पेरिफेरल नर्भस सिस्टममा क्रेनियल नर्भ। क्रेनियल नर्भ कहाँबाट एराइज हुन्छ?
क्रेनियमबाट।
Arise from
brain.
ventral side of brain. Cranial nerve arise from ventral side of के रे? ब्रेन। ब्रेनको भेन्ट्रल साइडबाट क्रेनियल नर्भ एराइज हुन्छ। बुझ्यो? फ्रगमा कति पेयर क्रेनियल नर्भ हुन्छ?
10 pair.
10 pairs cranial nerve in frog. कुरा बुझ्यो? 12 पेयर केमा हुन्छ?
मान्छेमा।
12 pair cranial nerve in के रे? रेप्टाइल, बर्ड्स र के रे? म्यामल्स। रेप्टाइल, बर्ड्स र म्यामल्समा 12 पेयर क्रेनियल नर्भ हुन्छ। बुझ्यो?
Yes sir.
अनि क्रेनियल नर्भको नाम त थाहा छ नि हैन? फर्स्ट क्रेनियल नर्भलाई के भन्छ?
अल्फ्याक्टरी।
Olfactory.
ओल्फ्याक्टरी। सेकेन्डलाई के भन्छ?
Optic.
Optic.
Optic cranial nerve. थर्डलाई
Oculomotor.
Oculomotor. फोर्थलाई
Trigeminal.
Trigeminal.
Trochlear.
फिफ्थलाई हो ट्राइजेमिनल।
फिफ्थलाई भन्छ ट्राइजेमिनल। सिक्स्थलाई के भन्छ?
Abducens.
Abducens.
एब्ड्युसेन्स हो। सेभेन्थलाई के भन्छ?
Facial.
Nerve.
Facial. एट्थलाई के भन्छ?
Auditory.
Auditory अथवा भेस्टिबुलो कोक्लियर। नाइन्थलाई के भन्छ?
Glossopharyngeal.
ग्लोसोफेरेन्जियल। टेन्थलाई के भन्छ?
Vagus.
Vagus.
Vagus भन्छ। यो 10 पेयर क्रेनियल नर्भ्स हुन्छ फ्रगमा। के के? फर्स्टलाई भन्छ ओल्फ्याक्टरी, सेकेन्डलाई अप्टिक, थर्डलाई अक्युलोमोटर, फोर्थलाई ट्रोक्लियर, फिफ्थलाई ट्राइजेमिनल, सिक्स्थलाई एब्ड्युसेन्स, सेभेन्थलाई फेसियल, एट्थलाई अडिटरी, नाइन्थलाई ग्लोसोफेरेन्जियल, टेन्थलाई के रे? भेगस भयो। अनि यो यसको नेचर कस्तो हुन्छ? जस्तो ओल्फ्याक्टरी नर्भ कस्तो हुन्छ? सेन्सरी हुन्छ। अप्टिक पनि के हुन्छ? सेन्सरी। अडिटरी पनि के हुन्छ? सेन्सरी हुन्छ। बुझ्यो? तर यो अक्युलोमोटर के हुन्छ? मोटर हुन्छ। ट्रोक्लियर पनि के हुन्छ? मोटर हुन्छ। बुझ्यो?
Yes sir.
अनि यो एब्ड्युसेन्स पनि के हुन्छ? मोटर हुन्छ। तर यो फिफ्थ क्रेनियल नर्भ कस्तो हुन्छ? मिक्स्ड हुन्छ। सेभेन्थ क्रेनियल नर्भ पनि के हुन्छ? मिक्स्ड हुन्छ। नाइन्थ र टेन्थ क्रेनियल नर्भ पनि के हुन्छ? मिक्स्ड हुन्छ। भन्दाखेरि कति किसिमको क्रेनियल नर्भ हुने भयो?
तीन किसिमको, सेन्सरी, मोटर र both.
Sensory, motor and mixed. कुन कुन क्रेनियल नर्भ सेन्सरी हुन्छ?
1 to 8.
8।
सेन्सरीमा हुन्छ फर्स्ट, सेकेन्ड र eighth are sensory cranial nerve. बुझ्यो? मोटरमा के हुन्छ?
3, 4, 6.
थर्ड, फोर्थ र के अरे सिक्स्थ। मिक्स्डमा के हुन्छ?
बाँकी सबै।
बाँकी।
बाँकी हुन्छ फिफ्थ, सेभेन्थ, नाइन्थ, टेन्थ। यो भयो के अरे
मिक्स्ड।
के अरे क्रेनियल नर्भ भयो। यहाँबाट क्वेसनहरू सोधिरहन्छ है। सेट अफ क्रेनियल के अरे set of sensory cranial nerve, set of motor cranial nerve, set of mixed cranial nerve, यस्तो भनेर सोधिरहन्छ क्वेसन। टेन्थ क्रेनियल नर्भलाई के भन्छ?
भेगस।
भेगस भन्छ। फिफ्थ क्रेनियल नर्भलाई के भन्छ?
ट्राइजेमिनल।
ट्राइजेमिनल।
अनि यो चाहिँ याद हुनु पर्यो, सम्झिनु पर्यो, बुझ्यो?
Yes sir.
अब ह्युमनमा तिमी डिटेलमा पढ्यो होला नि, largest cranial nerve, smallest cranial nerve यस्तो पढ्यो होला हैन?
Yes sir.
यसमा त्यति साह्रो पढ्नु पर्दैन, सिम्पल सिम्पल सोध्छ। अब नर्भस सिस्टम अफ फ्रग र नर्भस सिस्टम अफ ब्रेन अब यति पढ्यो भने तिमी अब कम्पेयर गरेर हेर, आफै कम्पेयर गरेर लेख। नर्भस सिस्टम फ्रगबाट सोध्छ भने पनि छैन, ह्युमनबाट सोध्छ भने पनि छैन, अब दुवैको नर्भस सिस्टमबाट क्वेसन सोध्न सक्छ है, बुझ्यो?
हस् सर।
क्रेनियल नर्भ सकियो। अब यसपछि हामी के पढ्ने? अब क्रेनियल नर्भको तिमीलाई यहाँ देखाएकै हो यो फिगरहरू छ नि हैन?
सर साउन्ड आएन।
भयो?
हजुरको नेट गएर केही नि बुझेन सर।
मेरो नेट गएको हो कि तिमीहरूको गएको?
ठिकैमा गएको रहेछ।
मेरो त गएको छैन।
साथीहरूले पनि त्यही भन्दै थिए कसैको पनि।
तपाईँकै हो।
होइन सर, तपाईँकै हो।
मेरो हो होइन?
हजुर।
अघि भनेको एकचोटि फेरि भनिदिनु त्यो फिगरवाला।
कुन यो?
त्यो क्रानियल नर्भवाला फिगर थियो नि, त्यो वाला भन्दै हुनुहुन्थ्यो अनि गयो कि लाइन।
क्रेनियल नर्भ पुरै भनेन?
नै अलिकति अल्फ्याक्टरी र अप्टिक लोब देखाउँदै हुनुहुन्थ्यो, त्यसपछि गइहाल्यो।
ए यो होइन?
हजुर सर।
स्क्रिन सेयर भयो नि, यो ओल्फ्याक्टरी लोब भयो, अनि यो के हो? अप्टिक नर्भ भयो। यो के थर्ड क्रेनियल नर्भलाई के भन्छ? अक्युलोमोटर भन्छ। फोर्थलाई होइन, ओल्फ्याक्टरी अप्टिक अक्युलोमोटर। फोर्थलाई के भन्छ?
ट्रोक्लियर।
ट्रोक्लियर। फिफ्थलाई?
ट्राइजेमिनल।
सिक्स्थलाई?
अब्डुसेन्स।
सेभेन्थलाई?
फेसियल।
एट्थलाई?
अडिटरी हो कि के थियो?
अडिटरी। नाइन्थलाई?
ग्लोसोफ्यारेन्जियल।
टेन्थलाई? भेगस। यो भेगस के हो? लार्जेस्ट क्रेनियल नर्भ हो होइन? भेगस के हो रे? Largest cranial nerve. यसरी क्रेनियल नर्भको नाम पनि सोध्न सक्छ। अर्को क्रेनियल नर्भ
सर, लार्जेस्ट हो कि लङ्गेस्ट हो सर? लङ्गेस्ट।
लङ्गेस्ट,
लङ्गेस्ट होला नि सर।
लार्जेस्ट त ट्रोक्लियर हो कि के हो?
ट्राइजेमिनल।
ट्राइजेमिनललाई भन्छ लार्जेस्ट। त्यसको ब्रान्चहरू धेरै हुन्छ त्यसैले लार्जेस्ट भन्छ। यसको लेन्थ धेरै हुन्छ त्यसैले के भन्छ? लङ्गेस्ट। बुझ्यो?
स्मल चाहिँ सोध्दैन सर? स्मलेस्ट सोध्दैन?
स्मलेस्ट कुन हुन्छ? ह्युमनमा सोध्छ। ह्युमनमा पढेको छ स्मलेस्ट।
एबुडेसेन्स हुन्छ।
एब्डुसेन हुन्छ।
एबुडेसेन्स।
एब्डुसेन्स।
ल अब पढ्ने स्पाइनल नर्भ है। स्पाइनल नर्भ कहाँबाट एराइज हुन्छ? एराइज फ्रम के रे? Spinal cord. Spinal nerve arise from spinal cord. Spinal कोर्डबाट spinal nerve arise हुन्छ। बुझ्यो? अर्को फ्रगमा कति पेयर स्पाइनल नर्भ हुन्छ? 10 पेयर्स हुन्छ। तर राना टिग्रिनामा कति हुन्छ?
12 कि 9?
9 pairs in Rana tigrina. यो एक्सेप्सन हो। 9 pair spinal nerves in Rana tigrina. बुझ्यो? 9 pairs spinal nerve in Rana tigrina. Rana टिग्रिनामा 9 pair spinal nerves हुन्छ। 10 पेयर स्पाइनल नर्भ्स केमा? फ्रगमा हुन्छ है। यो सम्झिने। अनि ह्युमनमा कति पेयर हुन्छ स्पाइनल नर्भ्स? 31 पेयर्स। केमा?
ह्युमन।
ह्युमनमा। ऱ्याबिटमा कति पेयर?
37।
37 पेयर्स इन के रे? ऱ्याबिटमा। अर्को जति पनि स्पाइनल नर्भ्स हुन्छ all are mixed in nature. All are mixed in nature. जति पनि स्पाइनल नर्भ हो त्यो सबै के हुन्छ? मिक्स्ड हुन्छ। बुझ्यो? All spinal nerves are mixed in nature. जति पनि स्पाइनल नर्भ्सहरू हुन्छ त्यो सबै के हुन्छ? मिक्स्ड हुन्छ। बुझ्यो? ल
बुझ्यो।
यो फर्स्ट स्पाइनल नर्भको नाम के हो? First spinal nerve of frog.
यसलाई भन्छ हाइपोग्लोसल। हाइपोग्लोसल के हो ल भन्न? Last cranial nerve of mammal. Hypoglossal के हो? Last cranial nerve of mammal हो। तर फ्रगको फर्स्ट स्पाइनल नर्भको नाम के हो? हाइपोग्लोसल।
हाइपोग्लोसल।
बुझ्यो?
Yes sir.
बुझ्यो कि बुझेन?
जी सर।
यहाँ छ नि first spinal nerve, third, fourth, fifth, six, seventh, eighth, ninth, यो सबै स्पाइनल नर्भ्सको नाम दिएको छ। तिमीलाई यो सोध्न सक्छ, यो के हो ल हेर है, के हो ल भन? ग्यासेरियन ग्याङ्ग्लियन। के ग्याङ्ग्लियन रे? ग्यासेरियन ग्याङ्ग्लियन।
ग्याङ्ग्लियन।
बुझ्यो? अर्को के सोध्न सक्छ भने
त्यो गेसेरेट ग्याङ्ग्लियन त्यो के हो, के गर्नलाई हो?
कहाँबाट निस्केको छ हेर न, क्रेनियल नर्भबाट निस्केको ग्याङ्ग्लिया हो, ग्यासेरियन ग्याङ्ग्लियन हो। नर्भस सिस्टममा हुन्छ, फ्रगको नर्भस सिस्टममा हुन्छ ग्यासेरियन ग्याङ्ग्लियन, सम्झिराख्ने। बुझ्यो?
Yes sir.
Glands of स्वामर्डमको नाम सुनेको छ?
सुनेछ।
सुनेको छ कि छैन?
सुनेछ।
अनि ग्ल्यान्ड्स अफ स्वामर्डम कहाँबाट निस्कन्छ? यो स्पाइनल कोर्ड, स्पाइनल कोर्डको यहाँबाट, अथवा यो स्पाइनल नर्भको बेसमा यो स्वेलिङ जस्तो स्ट्रक्चर छ नि, यसलाई भन्छ ग्ल्यान्ड्स अफ स्वामर्डम। यसमा क्याल्सियम आयन धेरै ठुलो एमाउन्टमा हुन्छ। It consist very large amount of calcium ion.
Gasserian ग्याङ्ग्लियनको origin के भन्नु?
के सोधेको? तिम्रो आवाज बुझिएन।
ग्यासेरियन ग्याङ्ग्लियनको ओरिजिन के?
अब देखाइरहेको छु, यहाँबाट ओरिजिन हुन्छ। कहाँबाट ओरिजिन भयो? Spinal cord. Spinal cord. अनि यो के स्पाइनल कोर्डबाट के निस्कन्छ? स्पाइनल कोर्डबाट निस्कन्छ स्पाइनल नर्भ। अनि स्पाइनल नर्भको बेसमा यो स्वेलिङ देखिरहेछौ नि तिमी, त्यो हो ग्ल्यान्ड्स अफ स्वामर्डम। भयो? भयो कि भएन?
भयो।
ल, त यो स्पाइनल नर्भ पनि सकियो हो। अब हामी के पढ्ने? Autonomic nervous system. Autonomic nervous सिस्टममा के हुन्छ?
Sympathetic and parasympathetic.
Autonomic nervous system. Autonomic nervous सिस्टममा के के हुन्छ? एउटा हुन्छ के रे सिम्प्याथेटिक, देखिरहेछौ नि। अर्को के हुन्छ? पारासिम्प्याथेटिक हो। सिम्प्याथेटिक र पारासिम्प्याथेटिकमा के फरक हुन्छ? सिम्प्याथेटिकको ओरिजिन कहाँबाट भयो ल भन? सिम्प्याथेटिकलाई भन्छ थोराको लम्बर।
Thoracolumbar.
सिम्प्याथेटिकलाई के भन्छ? थोराको लम्बर। लेखिहाल, सिम्प्याथेटिकलाई भन्छ थोराको लम्बर, यसलाई भन्छ थोराको लम्बर। किन? थोरासिक र लम्बर रिजनबाट ओरिजिन हुन्छ, त्यसैले भन्छ थोराको लम्बर। तर पारासिम्प्याथेटिकलाई के भन्छ ल भन?
Craniosacral.
क्रानियोसेक्रल।
यसलाई भन्छ क्रेनियोसेक्रल। क्रेनियल रिजन र स्याक्रल रिजनबाट ओरिजिन हुन्छ, त्यसैले के भन्छ? क्रेनियोसेक्रल। एउटा डिफरेन्स भयो। अर्को डिफरेन्स हेर है, यसलाई के भन्छ? यसलाई ग्याङ्ग्लिया। के भन्छ यसलाई?
ग्याङ्ग्लिया भन्छ। बुझ्यो? यसलाई के भन्छ? ग्याङ्ग्लिया भन्छ। बुझ्यो? अनि यो पनि के हो? ग्याङ्ग्लिया हो यो। अब ग्याङ्ग्लियाको पोजिसन कस्तो हुन्छ ल भन। Ganglia are very close to spinal cord in sympathetic. सिम्प्याथेटिकमा ganglia spinal कोर्डको नजिक हुन्छ, तर पारासिम्प्याथेटिकमा के हुन्छ? ग्याङ्ग्लिया के हुन्छ? Far away from spinal cord. बुझ्यो?
Yes sir.
फेरि एकचोटि सर।
अब तिमी के देखिरहेछौ? यो ग्याङ्ग्लिया कसको नजिक छ?
यो थोरासिक लम्बर।
ए, यसलाई के भन्छ?
Sympathetic nerve.
Spinal के spinal
spinal cord.
मैले भनेको सुन न, यो ganglia are very close to spinal cord केमा?
सिम्प्याथेटिकमा।
अनि ganglia are far away from के?
Spinal cord.
केमा? दुईवटा भयो।
भयो सर।
अब हेर, यसलाई के भन्छ? प्री ग्याङ्ग्लियोनिक फाइबर। यसलाई के भन्छ? पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। बुझ्यो? यसलाई के भन्छ? प्री ग्याङ्ग्लियोनिक फाइबर। यसलाई के भन्छ? Post ganglionic fibre. त प्री ग्याङ्ग्लियोनिक फाइबर कुनमा सानो हुन्छ?
सिम्प्याथेटिक।
सिम्प्याथेटिकमा प्री ग्याङ्ग्लियोनिक फाइबर स्मलर, पारासिम्प्याथेटिकमा प्री ग्याङ्ग्लियोनिक फाइबर लङ्गर भयो।
Yes sir.
अब नेक्स्टमा के हुन्छ? Post ganglionic fiber is longer केमा?
सिम्प्याथेटिक।
सिम्प्याथेटिकमा। पारासिम्प्याथेटिकमा पोस्ट ग्याङ्ग्लियोनिक फाइबर के हुन्छ?
सर्टर हुन्छ।
सर्टर हुन्छ। भयो। ल
Yes sir.
अर्को हेर है। अनि यो के हो? टार्गेट अर्गेन हो। के हो रे?
Target organ.
Target organ. यो टार्गेट अर्गेनलाई एक्साइट कसले गर्छ?
Neurotransmitter.
Neurotransmitter. यो हेर, यो टार्गेट अर्गेनलाई एक्साइट गर्ने काम कसले गर्छ? सिम्प्याथेटिक। त सिम्प्याथेटिक के हो? एक्साइटेटरी हुन्छ। सिम्प्याथेटिक के हुन्छ रे? एक्साइटेटरी। एक्साइटेटरी भनेको यसको मेटाबोलिक रेटलाई इन्क्रिज गर्छ। कसले? सिम्प्याथेटिकले। त ओभरअल इफेक्ट is excitatory. कुरा बुझ्यो? अनि जस्तो यो के गर्छ? Sympathetic work during emergency. कुन बेलामा काम गर्छ?
Fear and flight.
इमर्जेन्सीको बेलामा काम गर्छ। कुन system?
Sympathetic.
Sympathetic work during के रे? इमर्जेन्सी। बुझ्यो? सिम्प्याथेटिक वर्क ड्युरिङ इमर्जेन्सी भनेको sympathetic help to overcome emergency. Sympathetic help to overcome emergency. बुझ्यो? Sympathetic help to overcome emergency. तर पारासिम्प्याथेटिकले के गर्छ?
नर्मल कन्डिसनमा काम गर्छ।
नर्मल कन्डिसन मेन्टेन गर्छ। Maintain normal condition. Maintain normal condition. अर्को यो work during normal condition. Normal condition maintain पनि गर्छ र नर्मल कन्डिसनमा काम पनि गर्छ। भन्दाखेरि यो सिम्प्याथेटिकले के गर्छ? हार्ट बिट रेटलाई इन्क्रिज गर्छ। मान 72 पर बिट्स पर मिनट छ भने यो 100, 150, 200 सम्म हुन सक्छ नि। हार्ट बिट रेट बढाउँछ इमर्जेन्सीको बेलामा। कसले?
सिम्प्याथेटिक।
सिम्प्याथेटिक। पारासिम्प्याथेटिकले के गर्छ? 150 हार्ट बिट रेट छ भने त्यसलाई घटाएर केमा ल्याउँछ? नर्मलमा ल्याउँछ। हार्ट बिट रेटलाई नर्मलमा ल्याउने काम गर्छ। कसले? कसले? पारासिम्प्याथेटिक। अर्को सिम्प्याथेटिकले न्युरो ट्रान्समिटर सेक्रेट गर्छ, त्यसलाई भन्छ सिम्प्याथिन। के भन्छ रे? Sympathin. Sympathin is neurotransmitter secreted by sympathetic. पारासिम्प्याथेटिकले secrete गर्छ एसिटाइलकोलिन। एसिटाइलकोलिन पनि के हो? न्युरो ट्रान्समिटर हो। एसिटाइलकोलिन पनि के हो? न्युरो ट्रान्समिटर हो। बुझ्यो? सक्यो?
सर, एसिटाइलकोलिन त सिम्प्याथेटिक र पारासिम्प्याथेटिक दुवैले सेक्रेट गर्छ होइन?
अहिले म जति भन्छु त्यति बुझ, धेरै नबुझ। ल, नर्भस सिस्टम सकियो। के को नर्भस सिस्टम सकियो? त फ्रगको सिस्टमहरू सबै सकिसक्यो। अब केही सोध्नु छ भने सोध।
छैन सर।
स्केलेटन।
के भन त?
फ्रगको स्केलेटन।
स्केलेटल सिस्टम
फ्रगको पढ्छु कि पढ्दैन भनेको।
पढे पनि हुन्छ, अलिअलि सोध्न सक्छ, आफै पढे पनि हुन्छ।
सर त अलिअलि भनिदिनु सर।
मान्छे त्यही त अलिअलि भन्नु तपाईँलाई आउने के के आउँछ होला, त्यस्तो तपाईँलाई थाहा होला नि त, त्यस्तो त्यस्तो पढाइदिनु।
अलि आउनु।
सर, ऱ्याबिट पुरै हटाएको हो? ऱ्याबिट हटाएको अहिले कोर्सबाट?
ऱ्याबिट र ह्युमनको उस्तै उस्तै हो नि त, किन?
ऱ्याबिटकोबाट आउँदैन अहिले, कोर्सबाट हटाएको छ भन्थ्यो अनि त्यही भएर सोधेको।
कसले भन्छ?
ग्रुपहरूमा त्यस्तै कुरा गर्दै थियो अनि।
त्यस्तै कुरा गर्छ भने त्यसमा विश्वास गर्छ भने गर।
ऱ्याबिट र ह्युमनको सेम सेम जस्तै छ, त्यही भएर त्यो खासै पढ्नु पर्दैन ऱ्याबिटको छुट्टै।
ऱ्याबिट ह्युमन, ऱ्याबिट पनि म्यामल हो, ह्युमन पनि म्यामल हो, अनि अलिअलि डिफ्रेन्स मात्रै हुन्छ नि। सोध्न सक्छ है, ऱ्याबिटको बोनबाट क्वेसन सोध्न सक्छ। सिस्टमहरू प्रायः जसो मिल्छ, अलिअलि मात्रै डिफरेन्स हुन्छ। यसो सरसर्ती पढ्ने, पढेर राख। अब पढ्दै पढेन भने तिमीलाई नलेज हुँदैन, फ्याट्टै एक दुईवटा क्वेसन सोधिदियो भने त गाह्रो हुन्छ नि। ल, स्क्रिन सेयर भयो?
भएको छ सर।
भयो।
भएको छ।
यो ऱ्याबिटको स्कल, के अरे ऱ्याबिट भन्छु, फ्रगको स्कल हो नि।
हजुर।
अनि फ्रगको स्कलमा तिमी सोध्यो भने यहाँबाट क्वेसन सोध्न सक्छ के स्पिथनोमोइड बोन, यो डायमन्ड सेपको बोन हो नि त, यो हो। कस्तो सेपको बोन हो रे? डायमन्ड सेपको बोन।
डायमन्ड सेप।
यो कसको स्कलमा हुन्छ?
फ्रग।
फ्रगको स्कलमा हुन्छ। अर्को एकपल्ट के सोधेको रहेछ भने यो सोधेको रहेछ। यो के हो?
सेप्टोम्याक्सिलरी।
सेप्टोम्याक्सिलरी बोन केमा हुन्छ? फ्रगको स्कलमा हुन्छ, अरूमा हुँदैन। बुझ्यो?
हजुर सर।
बुझ्यो।
यो सोधेको रहेछ, यो र यो सोधेको रहेछ। अरू यो सबै तिम्रो premaxilla, maxilla, olfactory capsule, vomer, nasal, pterygoid, squamosal, यो सबै के गर्छ? ऱ्याबिटको अथवा मान्छेसँग मिल्छ। फोरामेन म्याग्नम मान्छेसँग मिल्छ, ऱ्याबिटसँग मिल्छ। त्यसैले मेन तिमी दुईवटा कुरामा ध्यान देऊ, के रे?
स्ट्रेप्टोम्याक्सिलरी
स्फेनोइड र के रे सेप्टोम्याक्सिलरी।
सेप्टोम्याक्सिल।
सेप्टोम्याक्सिलरी बोन कहाँ हुन्छ भनेर सोध्छ।
हुन्छ भनेर मात्र सोधे। हस्।
अब अर्को हुन्छ भेन्ट्रल भ्यू। भेन्ट्रल भ्यूमा सोध्यो भने तिमीलाई यो सोध्न सक्छ, यो सोधेको छ एकपल्ट।
यो बोनलाई के भन्छ?
प्यारास्फेनोइड।
पारास्फेनोइड बोन कुन केमा हुन्छ? फ्रगको स्कलमा हुन्छ पारास्फेनोइड बोन। यो पनि एकपल्ट सोधेको छ। अर्को यो सोध्न सक्छ, यो के हो?
कलम।
यो कलुमेला औरिस के हो? What is columella auris?
Sir, त कानको बोन हो, इन्टरनल इयर।
हो, इयर ओसिकल हो, single ear ossicle in frog. Columella auris is single ear ossicle in frog. बुझ्यो? कलुमेला औरिस के हो रे?
Single ear ossicle in frog.
In frog. अरू कुनै पनि सोध्दैन। यो त मैले भनिसकेँ, स्पिथनोमोइड बोन भनिसकेँ हैन।
Yes sir.
अरू सोध्दैन, अरू धेरै कुरा ध्यान नदेऊ।
सर, एकचोटि स्लाइड ब्याक गर्नु न।
भयो?
यस सर, भयो।
ह्युमनको पनि भन्दैन त्यसो भए अलिअलि। ह्युमनको चाहिने चाहिने
मनको पनि भन्।
ह्युमनको पनि भन्दैन, चाहिने चाहिने के के चाहिन्छ।
मन परेको छैन?
स्केलेटन पढेकै छैन।
पढेको त छ, रिभाइज हल्का गराइदिनु न भनेको। Important important.
यो स्कल भयो हैन। फ्रगको स्कल कस्तो हुन्छ? डाइकोन्डाइलिक, अटोस्टाइलिक, प्लेटिबेसिक।
डाइकोन्डाइलिक।
थाहा छ?
डाइकोन्डाइलिक। डाइकोन्डाइलिक।
थाहा छ डाइकोन्डाइलिक भनेको के?
डाइकोन्डाइल तल माथि गर्न सक्ने हो क्या?
थाहा छैन।
टु ओसिपिटल कोन्डाइल हुन्छ भने त्यसलाई भन्छ डाइकोन्डाइलिक। अटोस्टाइलिक केलाई भन्छ?
थाहा भएन सर।
थाहा भएन। ऱ्याबिटको ज सस्पेन्सोरियम कस्तो हुन्छ?
ऱ्याबिट नै पढेको छैन।
ऱ्याबिटमा हुन्छ क्रेनियोस्टाइलिक ज सस्पेन्सोरियम। मानिसमा पनि हुन्छ क्रेनियोस्टाइलिक ज सस्पेन्सोरियम। यो अटोस्टाइलिक फ्रगमा हुन्छ। यो के हो? ज सस्पेन्सोरियम। ज सस्पेन्सोरियम भनेको लोवर ज अप्पर जबाट सस्पेन्ड गरेको हुन्छ नि हैन। ज सस्पेन्सोरियम कुरा बुझ्छौ कि बुझ्दैनौ?
बुझ्यो सर।
ल, फ्रगमा ज सस्पेन्सोरियम कस्तो?
अटोस्टाइलिक भयो।
ऱ्याबिट र म्यानमा
क्रानियोस्टाइलिक।
यो प्लेटी बेसिक हुन्छ। अर्को हुन्छ ट्रोपी बेसिक। थाहा छ प्लेटी बेसिक र ट्रोपी बेसिक? ट्रोपी बेसिक हुन्छ ऱ्याबिटमा, ह्युमनमा। यो ट्रोपी बेसिक भनेको के थाहा छ?
थाहा छैन सर।
थाहा छैन।
जस्तो यो अर्बाइटल क्याभिटी भयो, यो पनि अर्बाइटल क्याभिटी, थाहा छ नि? अर्बिट थाहा छ? अर्बाइटल क्याभिटी भनेको के? जहाँ आँखा आइबल लोकेटेड हुन्छ त्यसलाई के भन्छ?
अर्बिट।
अर्बाइटल क्याभिटी भन्छ हो। अनि यो दुईटै अर्बाइटल क्याभिटीको बिचमा यहाँनिर बोन हुन्छ। यदि बोन छ भने यसलाई भन्छ inter orbital septum. Inter orbital septum. Inter orbital septum present छ भने त्यसलाई भन्छ ट्रोपी बेसिक। अनि इन्टर अर्बाइटल सेप्टम अब्सेन्ट छ भने त्यसलाई के भन्छ? प्लेटी बेसिक। बुझ्यो? केलाई भन्छ प्लेटी बेसिक?
इन्टर अर्बिटल अप्सन भएकोलाई।
Inter orbital septum absent,
septum हजुर।
यो फ्रगमा हुन्छ, इन्टर अर्बाइटल सेप्टम हुँदैन। त फ्रगको के हुन्छ?
हुँदैन।
प्लेटी बेसिक।
ऱ्याबिटको के हुन्छ?
ट्रोपोबेस्ट।
ट्रोपी बेसिक हुन्छ। बुझ्यो?
ट्रोपी बेसिक बुझ्यो।
स्क्रिनसट लिइहाल। अब यिनीहरू सोध्दैन, यता पनि नजाऊ। लोवर ज सस्पेन्सोरियम कस्तो भनेको थिएँ? अटोस्टाइलिक।
अटोस्टाइल।
अब यो सोध्न सक्छ, mentomeckelian bone is made up of Meckel's cartilage. Mentomeckelian bone कहाँ हुन्छ? लोवर जमा हुन्छ। यो सोधेको क्वेसन हो, यो पनि इम्पोर्टेन्ट हो, यो पनि इम्पोर्टेन्ट। बुझ्यो?
बुझ्यो।
अर्को डेन्टरी बोन भन्छ, एङ्गिलोस्प्लेनियन बोन, मेन्टोमेकेलियन बोन। अब यो पढ्नु पर्दैन, मेन यो दुईवटा कुरा हुन्छ है। लोवर ज जस्तो अब लोवर जको टिपमा के बोन हुन्छ? मेन्टोमेकेलियन बोन हुन्छ।
मेन्टोमेकेलियन।
बुझ्यो? हायोइड एपरेटस केलाई भन्छ? Hyoid apparatus. Hyoid apparatus is located just below the tongue. Located just below the tongue. Hyoid apparatus is located just below the tongue. यसलाई टङ बोन पनि भन्छ, किनकि यसले टङलाई सपोर्ट गर्छ, त्यसैले यसलाई के भन्छ? टङ बोन पनि भन्छ, हायोइड एपरेटस। अनि हायोइड एपरेटसबाट सोध्यो भने तिमीलाई के सोध्न सक्छ? यो सोध्न सक्छ, एलआर प्रोसेस कहाँ हुन्छ? फ्रगको हायोइड एपरेटसमा एलआर प्रोसेस हुन्छ। बुझ्यो? फ्रगको हायोइड एपरेटसमा एलआर प्रोसेस हुन्छ। बुझ्यो?
बुझ्यो।
ल, त्यसपछि अब हायोइड एपरेटस भइसक्यो, यसमा धेरै कुरा पढ्नु पर्दैन। भर्टिब्रल कलम यो हेर, फ्रगको भर्टिब्रल कलम। फ्रगको भर्टिब्रल कलममा कतिवटा भर्टिब्री हुन्छ?
10।
10वटा हुन्छ। फर्स्ट भर्टिब्रालाई के भन्छ? असिलस। अनि नाइन्थ भर्टिब्रालाई पनि के भन्छ?
असिलस।
असिलस। अनि सेकेन्ड टु सेभेन्थ भर्टिब्रालाई के भन्छ?
एम्फी।
प्रोसिलस।
आठलाई भन्छ।
आठलाई के भन्छ? एम्फिसिलस। यो सम्झिने है, यो इम्पोर्टेन्ट हो। यो टेन्थ भर्टिब्रालाई के भन्छ?
युरोस्टाइल।
युरो भन्छ। टेन्थ भर्टिब्रालाई के भन्छ? युरो स्टाइल भन्छ। भयो?
सर, एउटा टिपिकल भर्टिब्रा भनेर एउटा हुन्छ नि, त्यो कसलाई भन्छ सर?
यही हो, सिलस भर्टिब्रालाई टिपिकल भर्टिब्री भन्छ।
कुनलाई सर?
प्रोसिलसलाई।
ए।
टिपिकल भर्टिब्री, प्रोसिलस भर्टिब्रीलाई टिपिकल भर्टिब्री भन्छ फ्रगमा। यो पनि सोधेको क्वेसन भयो।
भयो सर।
कुरा बुझ्यो?
बुझ्यो।
Vertebral column, 10th vertebra, first र ninth acoelous, second to seventh procoelous or typical vertebrae. Eighth भर्टिब्रालाई भन्छ एम्फिसिलस, टेन्थ भर्टिब्रालाई के भन्छ? युरो स्टाइल भन्छ। भयो? अब एटलस यो पढिराख्नु पर्दैन। First vertebra. Pectoral girdle, अब पेक्टोरल गर्डलमा के हुन्छ?
पेक्टोरल गर्डलमा के हुन्छ? स्क्यापुला हुन्छ। अर्को के हुन्छ? क्ल्याभिकल बोन हुन्छ।
सर एउटा त्यो क्वेसनमा त्यो कन्केभ कन्भेक्स भनेर त्यो भर्टिब्रामा।
अहिले भन्दै होला, यो पहिला हेर। पेक्टोरल गर्डलमा कुन कुन बोन हुन्छ?
क्ल्याभिकल र स्क्यापुला।
क्ल्याभिकल र स्क्यापुला। अनि स्टर्नम थाहा छ? स्टर्नम, स्टर्नम भनेको ब्रेस्ट बोन। फ्रगको स्टर्नममा के के हुन्छ? ओमो स्टर्नम, यो सोधेको क्वेसन हो। Episternum, omosternum, mesosternum, xiphisternum. Hello, क घर में कति केहन है कथी सब डिटेल पता कहबे तब न। तो ओकर फोटो बायोडाटा पठो न। हाँ पूछै छी ओकरा से, न मालूम हमरा। अब पते नहीं ओकर कथी रखै छै न रखै छै। ओकरे फोन करके पूछी न केना कथी छै। ल ओ चंदनमे के फोन कर न। ल भयो यति
भयो सर।
यो सोध्यो भने यो ओमो स्टर्नम एकपल्ट सोधेको छ है। अब पेक्टोरल गर्डल भइहाल्यो। अब यो हो पेल्भिक गर्डल है। पेल्भिक गर्डल, पेल्भिक गर्डलमा के हुन्छ? इलियम हुन्छ, इसियम हुन्छ, प्युबिस बोन हुन्छ, एसिटाबुलम हुन्छ। यो एसिटाबुलममा ह्युमरस फिट गर्छ। Humerus fit into acetabulum. Humerus होइन, femur, femur fit, head of femur, head of femur fit into acetabulum, बुझ्यो? Head of femur fit into acetabulum भयो। ल अरू कुरा केही सोध्दैन। अब्ट्युरेटर फोरामेन हुँदैन यसमा है। अब्ट्युरेटर फोरामेन अब्सेन्ट हुन्छ फ्रगमा। Obturator foramen is absent in frog. फ्रगमा obturator foramen absent हुन्छ, बुझ्यो? ल अर्को पेल्भिक गर्डल भयो। अब यो धेरै, अब ह्युमरस, यो फोर लिम्बको बोनलाई के भन्छ? ह्युमरस।
सर त्यो अघि के एब्सेन्ट भन्नुभएको?
ह्युमरस अब्ट्युरेटर फोरामेन, पेल्भिक गर्डलमा अब्ट्युरेटर फोरामेन अब्सेन्ट हुन्छ।
भयो सर।
हेड, अब यो ह्युमरसमा यो सोध्न सक्छ है, डेल्टोइड रिज कहाँ हुन्छ, कुन बोनमा हुन्छ भनेर सोध्न सक्छ। Deltoid ridge is present in के अरे ह्युमरस। अर्को ह्युमरसमा यो सोध्न सक्छ भयो। त्यसपछि रेडियो अल्ना, अब ओलिक्रानन प्रोसेस कुन बोनमा हुन्छ भनेर सोध्न सक्छ, रेडियो अल्नामा हुन्छ, बुझ्यो? त्यस्तै अब रेडियो अल्ना भयो, ओलिक्रानन प्रोसेस हुन्छ, ओलिक्रानन नोच हुन्छ रेडियो अल्नामा। हातको बोनहरू के के हो यो?
सर अघिको लेख्नै भएन।
के?
त्यो रेडियो अल्नावाला।
किन धेरै लेख्नु पर्यो? यो र यो मात्रै लेख है।
ओलिक्रानन प्रोसेस र अनि अर्को मात्रै लेख्छु।
ल।
हस् सर, भयो।
अब कार्पल बोन यसमा के के हुन्छ? ट्रेपेजियम, ट्रेपेजोइड, क्यापिटोह्यामेट। अनि के हुन्छ? रेडियल, इन्टरमेडियम, अल्नेयर। यो हो कार्पल बोन। यो सोध्दैन होला, चाहे यहाँ लेख, म देखाइदिन्छु। रिस्ट बोन 3 3 6 वटा हुन्छ हैन। रिस्टलाई के भन्छ? कार्पल बोन पनि भन्छ, कार्पल 6 वटा। फर्स्ट रोमा हुन्छ रेडियल, इन्टरमेडियम, अल्नेयर। सेकेन्ड रोमा हुन्छ ट्रेपेजियम, ट्रेपेजोइड र क्यापिटोह्यामेट। यो मैले अघि नै देखाएँ, यो कार्पल बोन हो। भयो?
भयो सर।
मेटाकार्पल 5 वटा र फाइलेन्जियल फर्मुला, यो फोर लिम्बको फाइलेन्जियल फर्मुला अथवा ह्यान्डको, ह्यान्ड भनेको फोर लिम्ब, फ्रगको फोर लिम्ब्सको फाइलेन्जियल फर्मुला के हुन्छ भनेको 0 भनेको के? पलेक्स अब्सेन्ट, पलेक्स अब्सेन्ट हुन्छ, पलेक्स के रे अब्सेन्ट हुन्छ, बुझ्यो?
हस् सर।
फेम्युर यो खुट्टाको सबभन्दा ठुलो खुट्टाको बोन हो। अनि फेम्युर एउटा सोध्दैन, टिबिया फिब्युला खुट्टाको बोन हो यो। यो सोध्न सक्छ, न्युट्रिएन्ट फोरामेन, टिबियल क्रेस्ट भयो।
भयो।
त्यसपछि टिबिया फिब्युला सिनेमियल क्रेस्ट हुन्छ, टिबिया फिब्युलामा यो सम्झिने न्युट्रिएन्ट फोरामेन हुन्छ। यो दुईवटा कुरा इम्पोर्टेन्ट छ है। भयो। अनि यो के हो? Astragalum calcaneum, tarsal bone. Tarsal बोनलाई के पनि भन्छ? Tarsal bone are also called ankle bone. लेगको सानो बोनलाई टार्सल बोन अथवा एङ्कल बोन भन्छ। यो कतिवटा हुन्छ? 5वटा। फर्स्ट रोमा 2, सेकेन्ड रोमा 3वटा हुन्छ। फर्स्ट रोलाई के भन्छ? फर्स्ट रोमा 2वटा टार्सल बोन हुन्छ, त्यसलाई भन्छ अस्ट्राग्यालस एन्ड क्याल्केनम। अनि सेकेन्ड रोमा हुन्छ first digital tarsal, second digital tarsal र के हुन्छ? थर्ड डिजिटल टार्सल हुन्छ। यो सम्झिने है। भयो।
भयो।
मेटाटार्सल कतिवटा? 5वटा। डिजिटल फर्मुला के हुन्छ? हाइन्ड लिम्बको 2 2 3 4 3, यो सम्झिने है।
भयो हैन?
भयो।
सकियो। जस्तो क्वेसन के सोधेको छ, the only acoelous vertebra in frog कुन हुन्छ ल भन?
8।
8।
असिलस भर्टिब्रा 9th हुन्छ कि 8 हुन्छ?
9।
अर्को 8th vertebra of frog is के?
एम्फिसिलस।
एम्फिसिलस हुन्छ। Urostyle of frog is supported to be made up of small bone.
10th
Urostyle is के?
10th vertebra.
Vertebra.
10।
के हुन्छ?
युरोस्टाइल होला कि?
भयो?
भयो।
सकियो। ल आजलाई यति है त।
सर। सर एकछिन सर। Hello sir.
भन न।
सर मोनोकोन्डाइलिक र डाइकोन्डाइलिक एकचोटि भनिदिनु सर, मेरो नेटै गएको थियो।
मोनोकोन्डाइलिकमा एउटा ओसिपिटल कोन्डाइल, मोनोकोन्डाइलिक। मोनो भनेको के? वान वान ओसिपिटल कोन्डाइल छ भने त्यसलाई के भन्छ? मोनोकोन्डाइलिक। यो केमा हुन्छ?
Yes sir.
रेप्टाइलमा हुन्छ, बर्ड्समा हुन्छ। हेलो, डाइकोन्डाइलिक केमा हुन्छ? एम्फिबियामा हुन्छ र म्यामेलियामा हुन्छ।
ए भयो सर।
बुझ्यो?
सर।
यो स्कलको टाइप हो।
सर।
सर ऱ्याबिडो।
भन।
त्यो के भन्छ अरे, घाँटी यताउता लग्नु मिल्छ नि?
त्यो एक्सिसको कारण त्यो अब भोलि कुरा गर्ने, आज छोड्दै फोन आइरहेको छ है। हेलो, हजुर नमस्कार। हाँ हाँ कहो। हाँ हाँ बेले अभी हम क्लास में छी, अभी ऑनलाइन पढ़ा रहल छी। ल होते कोई बात होते। ल आजलाई यति गर त है त।
रेप्टाइल फिस एन्ड बर्ड भन्नुभयो सर?
अँ।
हस्।